नमस्कार साथीहरू, तपाईहरू हेर्दै हुनुहुन्छ हाम्रो आइपिओ अपडेट र म फेरि पनि अर्को नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। कम्पनीहरूको आइपिओ आएको छ, त्यसैसँगै कुन कम्पनीको आइपिओ आएको छ, आवेदन दिने कि नदिने र यस कम्पनीको इपिएस नेटवर्थ कस्तो रहेको छ र हामीले यस कम्पनीमा आवेदन दिँदा कतिसम्म नाफा कमाउन सकिन्छ सम्पूर्ण जानकारी दिनेछु भने भर्खरै मात्र इतिहासकै महँगो कम्पनीको आइपिओ निष्कासन गरिसकेको छ, जसको नाम रहेको छ रिलायन्स स्पिनिङ मिल। र यस कम्पनी उत्पादन गर्ने कम्पनी जसले इतिहासकै सबैभन्दा महँगो आइपिओ निष्कासन गरेको थियो र यस कम्पनीमा कति आवेदन पर्यो र यस कम्पनीको आइपिओको बाँडफाँड कहिले हुनेछ सम्पूर्ण जानकारी यस भिडियोमा दिन गइरहेको छु। नयाँ कम्पनीको आइपिओ निष्कासन गरेको छ जसको नाम रहेको छ साल्पा विकास ब्याङ्क र यस कम्पनीले यसै पुसको 16 गतेदेखि 20 गतेसम्म आइपिओ निष्कासन गरेको छ र कम्पनीले कुल किता 14,39,179 किता यस कम्पनीले आइपिओ निष्कासन गरेको छ र यस कम्पनीको प्रबन्धक भनेको मुक्तिनाथ क्यापिटल रहेको छ। तपाईहरुले यस कम्पनीमा 100 अङ्कित मूल्यमै तपाईहरुले आइपिओ निष्कासन गर्नुपर्छ र तपाईहरुले यस कम्पनीमा 10 किता आवेदन दिनुभयो भने 1000मा तपाईहरुले यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुनेछ र अन्तिम डेट भनेको यस कम्पनीको पुस 20 गते रहेको छ र तपाईहरुले सजिलै मेरो सेयर वा ब्याङ्क वा वित्तीय संस्थामा गई फर्म भरेर तपाईहरुले आइपिओमा आवेदन दिन सक्नुहुनेछ। कम्पनीको 80-81 को रिपोर्ट अनुसार यस कम्पनीको इपिएस 0.09 रहेको छ भने यस कम्पनीको नेटवर्थ 101.20 रहेको छ र यस कम्पनीको नेप्सेमा कारोबार 101.20 देखि 301.20 सम्म यस कम्पनीको नेप्सेमा कारोबारमा जाने। कम्पनीले 14,39,179 किता आइपिओ निष्कासन गरेको छ र यस कम्पनीमा जम्मा 1,43,917 जनाले यस कम्पनीको 10 किता हात पार्न सफल हुनुहुन्छ भने 9 जनाले यस कम्पनीको आइपिओमा 11 किता हात पार्न सक्नुहुनेछ र तपाईहरुले न्यूनतम यस कम्पनीमा 10 किता आवेदन दिन सक्नुहुनेछ। इतिहासकै बढी मूल्यमा आइपिओ निष्कासन गरेको रिलायन्स स्पिनिङ मिलको कुरा गर्दाखेरि यस कम्पनीले पुसको 7 गतेदेखि पुसको 11 गतेसम्म आइपिओ निष्कासन गरेको थियो र यस कम्पनीले कुल किता 9,24,768 किता यस कम्पनीले सर्वसाधारणको लागि निष्कासन गरेको थियो र पहिलो चरणमा यस कम्पनीले संस्थापक लगानीकर्तालाई आइपिओ निष्कासन गरी दोस्रो चरणमा सर्वसाधारणको लागि निष्कासन गरेको थियो। धेरै विवाद भएसँगै यस कम्पनीमा अगाडिको समयमा नेप्सेले यस कम्पनीलाई आइपिओ निष्कासनको लागि रोका गरेको थियो भने फेरि यस कम्पनी आइपिओ निष्कासनको लागि प्रावधान सबै मिलाइसकेपछि यस कम्पनीले आइपिओ निष्कासन गरिसकेको छ। तपाईहरुले प्रति किता 820.80 तिरेर यस कम्पनीको आइपिओ भर्नुभएको छ र यस कम्पनीमा 33.29 बढी गुणा आवेदन परेको छ र यस कम्पनीमा 5,83,896 जनाले यस कम्पनीको आइपिओमा आवेदन दिनुभएको छ र यस कम्पनी 33.29 गुणा बढी आवेदन परेको छ र यस कम्पनीमा 18,495 जनाले मात्र यस कम्पनीको 50 किता आइपिओ हात पार्न सफल हुनुहुन्छ भने बाँकी रहेको 4 लाख भन्दा बढीको यस कम्पनीको आइपिओबाट हात खाली रहनेछ र यस कम्पनीमा ठुलो आवेदन परेको छ, 33.29 बढी आवेदन परेको छ र यस कम्पनीको बिक्री प्रबन्धक भनेको ग्लोबल आइएमई क्यापिटल रहेको छ भने यस कम्पनी ग्लोबल आइएमई क्यापिटलले यसै पुसको 17 गते आइपिओ बाँडफाँड गर्ने भनेको छ। यस कम्पनीको आइपिओ बाँडफाँड भइसकेपछि सजिलै मेरो सेयर वा आइपिओ cdsc.com.np बाट रिजल्ट हेर्न सक्नुहुनेछ। कम्पनीको आइपिओ तपाईहरुलाई परोस् त्यही शुभकामना दिन चाहन्छु र कसले यस कम्पनीको आइपिओ भर्नुभएको छ कमेन्टमा बताउनुहोला। फेरि पनि अर्को भिडियो लिएर उपस्थित हुने नै छु। हस्त, धन्यवाद।